म पनि ग्वाला नै हो, गोठ थियो मेरो पनि, गाईबस्तु नै पालेर बसेको थिएँ। त्यही पेसालाई अप्नाइरहँदा रहँदै अब अमेरिकाको एकजना ब्रायन विलियम्स भन्नेसँग भेट भयो। उहाँ चाहिँ रेड पान्डाको अनुसन्धानको लागि नेपालमा स्कलरसिप पाएर आउनुभएको रहेछ। त्यहाँबाट पछिबाट चाहिँ उहाँले एउटा यो प्रोजेक्ट संरक्षण सम्बन्धीको, रेड पान्डा संरक्षण सम्बन्धीको प्रोजेक्ट नै नेपालमा ल्याएर आउनुभएछ। अनि त्यहाँदेखि चाहिँ अब 2012 देखि चाहिँ म पनि यतातिर नै जोइन भएर काम ढिलो नगरौँ, हामी काम सुरु गर्नुपर्छ, फटाफट अब काम सुरु गर्ने, अब यसरी नै अब काम गर्ने तरिका। जाउँ हामी सबैको जस्तो गरौँ है। हामीहरू दुईजना यता हो, अब तपाईँहरू तिनजना चाहिँ यता जानु। त्यहाँ भोलि चाहिँ कोसीटप्पुबाट तिनजना गेस्टहरू आउँदै हुनुहुन्छ। अनि उहाँहरू 3 दिन बस्नुहुन्छ अरे त्यहाँ माथि। अब त्यो कुन चाहिँ होमस्टेमा कति नम्बरमा परेको छ, त्यो तपाईँले त्यो होमस्टेमा पनि जानकारी गराइदिनु होला। अनि हाम्रो फरेस्ट गार्जियनहरू उहाँहरूलाई पनि तपाईँले भोलि चाहिँ रेडी हुनु भनेर भनिदिनुहोस्। रेड पान्डा पर्यटन समितिको पनि एकजना मान्छे तपाईँले अलिकति राम्रो जङ्गलमा रेड पान्डा खोज्न सक्ने खालको मान्छेलाई तयारी गर्नुहोस् है दाइ। अनि उहाँहरूको टाइम छैन अरे, 3 दिन मात्रै राम्रोसँगले त्यो पाउने ठाउँतिर यसो खोज्न पठाइदिनु होला है। हामी यहाँ रेड पान्डा देखाउने चाहिँ चारजना छौँ, नेचर गाइडहरू। अनि तिनजना चाहिँ यता जङ्गलतिर रेड पान्डा खोज्नलाई गइसकेको छ। अब म पनि यो अर्को दिशातिर रेड पान्डा खोज्न जान्छु। अनि हामी चारजना बिच चाहिँ कम्युनिकेसन भइरहन्छ फोनमा, होइन। जहीँ रेड पान्डा भेटे पनि हामीहरू त्यहाँ रेड पान्डा हेर्दै गर्छौँ। अनि एकजना चाहिँ तपाईँहरूलाई लिन आउँछौँ। अनि तपाईँहरू चाहिँ यहीँ बस्दै गर्नु होला, यहाँ धेरै घाम भयो भने यसमा बस्नु अलिक सुविधा हुन्छ।
एङ्गलहरू छ नि तिम्रोमा, त्यो एङ्गलहरू यता ल्याएर राख्नुहोस्।
इलाम जिल्लाको आठवटा गाविसमा, आठ गाविसमा चाहिँ गएर मिटिङहरू गर्ने समूहहरूसँग, सामुदायिक वनहरूसँग, अनि रेड पान्डासँग सम्बन्धित संरक्षणको कुराहरू उहाँहरूलाई आफूले जानेको कुराहरू बुझाउने, अनि सामुदायिक वनतिर वृक्षारोपणहरू गराउने, होइन, अनि त्यही ठाउँमा सर्वेहरू गरेर रेड पान्डाको पहिचानहरू गर्ने, त्यहाँ छ छैन भनेर, अनि छ भने त्यसलाई संरक्षण गर्ने, होइन, त्यही कुराहरू हुन्छ सर। अहिले हामी सबै एकजुट भएर यो संरक्षणमा लाग्नुपर्छ। यो गऱ्यो भने हाम्रै फाइदा हो। म चाहिँ त्यही भन्ने गर्छु सबै, होइन, सबैजनालाई।
हामीले त्यो पर्यटनलाई प्रवर्धन गर्नलाई, होमस्टेलाई व्यवस्थापन गर्नका लागि एउटा निर्देशिका बनाएका छौँ नि, हो त्यो निर्देशिका मात्रै पालना गरिदिनुहोस्।
यो संस्था नभए पनि तपाईँहरूले चाहिँ माया गर्नु पऱ्यो रेड पान्डालाई, मार्नु भएन। यहाँ त्यसको वासस्थानहरू संरक्षित, अब सुरक्षित गरिदिने कामहरू गर्नुपर्ने हुन्छ।